अच्छा, ओम शान्ति। देश विदेशमा रहनुभएका परमात्मा प्रेमी श्रेष्ठ विश्व कल्याणकारी विश्व सेवाधारी आत्माहरूलाई गुड इभिनिङ अर्थात् शुभ सन्ध्या। आज राजयोग मेडिटेशन कोर्सको दोस्रो दिन हामी परमात्मा दर्शनको बारेमा अध्ययन गर्नेछौँ। र यदि हामी आत्मा हौँ भने हामी आत्माहरूको पिता परमपिता परमात्मा हुनुहुन्छ। जसरी आत्मा ज्योति बिन्दु स्वरूपमा हुन्छौँ, त्यसै गरी परमात्मा पनि ज्योति बिन्दु स्वरूपमा नै हुनुहुन्छ। र हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ परमात्माको ज्योति स्वरूप, जहाँ उहाँको 32वटा गुणहरूको बारेमा बताइएको छ। परमात्मा दिव्य दृष्टि विधाता हुनुहुन्छ, दिव्य बुद्धिदाता, सच्चित आनन्द स्वरूप, मनुष्य सृष्टिरूपी वृक्षको बीजरूप, ब्रह्मा विष्णु शङ्करको पनि रचयिता त्रिमूर्ति, जीवन नैयाको पार लैजानेवाला हुनुहुन्छ, ब्रह्मालोकको वासी हुनुहुन्छ, अकाल मूरत, शान्तिको सागर, पतित पावन, प्रेमको सागर, गुणै गुणको भण्डार, मुक्ति जीवन मुक्तिको दाता, पत्थर बुद्धिवालाहरूलाई पारस बुद्धि बनाउनेवाला, सर्वको सुखदाता, सुख दुःखबाट न्यारा, ज्ञानामृतको सागर, कर्मको गतिलाई जान्नेवाला, विष्णुद्वारा दैवी सृष्टिको पालना गर्नेवाला, नरबाट श्री नारायण बनाउनेवाला, जन्म मरणबाट न्यारा, शान्तिको दाता, निराकार, सर्वको सद्गति दाता, आनन्दको सागर, परमपिता, परम शिक्षक, परम सद्गुरु, ब्रह्माद्वारा सत्यकी सृष्टिको स्थापना गराउनेवाला, सृष्टिको आदि मध्य अन्तलाई जान्नेवाला, बिन्दु रूप ज्योति स्वरूप हुनुहुन्छ र शङ्करद्वारा आसुरी सृष्टिको विनाश गराउनेवाला हुनुहुन्छ। यसरी परमात्माको 32वटा गुणहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। र परमात्मा बताउनुहुन्छ, म नाम रूपबाट न्यारा अथवा सर्वव्यापी छैन, मेरो नाम शिव हो, मेरो अव्यक्त रूप ज्योतिबिन्दु हो भनेर परमात्माले बताउनुहुन्छ। र आउनेवाला दैवी सृष्टि वैकुण्ठ स्वर्गमा सम्पूर्ण बच्चाहरूलाई राज्य भाग्यको जन्मसिद्ध अधिकार दिनेछु भनेर परमात्माले बताउनु भएको छ। त्यसपछि हामी त्रिमूर्ति परमात्माको कर्तव्य तथा त्रिमूर्ति दर्शनको बारेमा अध्ययन गर्नेछौँ। यहाँहरूले चित्रमा देख्नु सक्नुहुनेछ, सबैभन्दा माथि ज्योतिष बिन्दु स्वरूप परमात्मा हुनुहुन्छ र तल ब्रह्मा, विष्णु र शङ्कर त्रिदेव हुनुहुन्छ। र परमात्माले ब्रह्मा, विष्णु र शङ्करलाई रचना गरेर ब्रह्माद्वारा सृष्टिको स्थापना, विष्णुद्वारा पालना र शङ्करद्वारा विनाश गराउनुहुन्छ। यसरी ब्रह्माजीलाई शास्त्रमा कमल आसनमा बसेर ध्यान गरेको देखाइन्छ। त्यस्तै गरी विष्णु पनि क्षीरसागरमा शेषशय्यामा विराजमान भएर ध्यानमग्न अवस्थामै देखाइन्छ भने शङ्कर महादेवलाई त जति बेला पनि ध्यानमै देखाइन्छ। यसरी ब्रह्मा, विष्णु, शङ्करले पनि कसको तपस्या गरिराख्नु भएको छ, यो रहस्यमय कुरा हो। र उहाँहरू माथि देखाइएको छ, ज्योतिबिन्दु स्वरूप परमात्मा देखाइएको छ। र उहाँहरूले पनि स्थापना, पालना र विनाशको लागि शक्ति प्राप्त गर्नको लागि उही निराकार परमात्माको ध्यान गरिराख्नु भएको छ। र यसबाट पनि स्पष्ट हुन्छ कि ब्रह्मा, विष्णु, शङ्करको पनि भगवान अर्थात् पिता परमपिता परमात्मा नै हुनुहुन्छ। यसरी हामीले परमात्माको दिव्य कर्तव्य तथा त्रिमूर्ति दर्शनको बारेमा पनि अध्ययन गऱ्यौँ। ओम शान्ति।